Hello everyone, welcome to मेरो स्कुल। आज हामी क्वेसन डिस्कसन सिरिजमा छौँ र आजको हाम्रो प्रश्न चाहिँ के रहेको छ भन्दा Grey Turner sign is seen in भन्ने प्रश्न रहेको छ र यो लुम्बिनी प्रदेश लोकसेवामा सोधिएको प्रश्न हो है त। सो यसका अप्सन्सहरू के के छन् भन्दा अप्सन एमा रप्चर्ड इक्टोपिक प्रेग्नेन्सी छ, अप्सन बीमा एक्युट पेन्क्रियाटाइटिस छ, अप्सन सीमा स्प्लिनिक रप्चर छ भने अप्सन डीमा अल अफ the above छ है त। सो हामीले एन्सर गर्नुभन्दा अगाडि पहिला हामी बुझौँ ग्रे टर्नर साइन भनेको के हो त है त। सो ग्रे टर्नर साइन भनेको यो फोटोमा देखाइए जस्तै यो भागमा चाहिँ ब्लिडिङ भए जस्तो देखिन्छ। यो कस्तो हो भन्दा ब्लुइस डिस्कलरेसन छ। सो ब्लुइस अर पर्पल जस्तो, purple discoloration seen in flank भनेको फ्ल्याङ्क भनेको यो भागलाई हामी फ्ल्याङ्क भन्छौँ, यो एरियालाई हामी फ्ल्याङ्क भन्छौँ। यहाँ के भन्छ भने एउटा पर्पल कलरको स्किन डिस्कलरेसन देखिएको छ। यो एक्चुअली के कारणले हुन्छ भन्ने कुरा जान्नु पर्यो। यो के कारणले हुन्छ भन्दा इन्ट्रापेरिटोनियल ब्लिडको कारणले हुन्छ है त। सो इन्ट्रापेरिटोनियल ब्लिड, सो यो भनेको के हो त? इन्ट्रापेरिटोनियल ब्लिड हामीले डाइजेस्टिभको मोडलमा पढिसक्यौँ कि इन्ट्रा भनेको भित्र, पेरिटोनियल भनेको पेरिटोनियल क्याभिटीभित्र। यदि पेरिटोनियल क्याभिटीभित्र ब्लिडिङ भयो भने चाहिँ यस्तो खालको साइन्सहरू देख्न सकिन्छ। र यो जुन ब्लिडिङ छ, यो ब्लिडिङ चाहिँ कस्तो देखिरहेछ भन्दा यो सबक्युटेनियस हो है त। सबक्युटेनियस स्किनको तल देखिएको हो। यो इन्ट्रापेरिटोनियल ब्लिडिङको कारणले सबक्युटेनियस यो इकाइमोसिसहरू देखिन्छ। यसलाई नै हामी ग्रे टर्नर साइन भन्छौँ। यो ग्रे टर्नर साइनको फर्स्ट डिस्कभर गरेको भनेको रप्चर्ड एक्टोपिक प्रेग्नेन्सीमा फर्स्ट डिस्कभर भएको थियो है त। अब तपाईँहरू जसले थाहा पाउनु भएको छैन एक्टोपिक प्रेग्नेन्सी भनेको के हो त? एक्टोपिक प्रेग्नेन्सी भनेको प्रेग्नेन्सी इन रङ एरिया है त। So pregnancy in other places than uterus, युटेरसदेखि बाहेकको अरू कुनै ठाउँमा बच्चा बस्न जान्छ भने त्यसलाई हामी इक्टोपिक प्रेग्नेन्सी भन्छौँ। मोस्ट कमन लोकेसन चाहिँ के हो त भनेर सोध्छ कहिलेकाहीँ। मोस्ट कमन लोकेसन चाहिँ एम्पुला अफ फेलोपियन ट्युब है त। सो जहाँ हाम्रो फर्टिलाइजेसन हुन्छ त्यहीँ नै इक्टोपिक प्रेग्नेन्सी पनि देखिन्छ, फेलोपियन ट्युब हो। सो मैले भनिहालेँ पहिला नै यो एक्टोपिक प्रेग्नेन्सीमै सबभन्दा पहिला डिस्कभर गरिएको थियो यो ग्रे टर्नर साइन है त। त्यसपछि अर्को आउँछ एक्युट पेन्क्रियाटाइटिस। एक्युट पेन्क्रियाटाइटिस अनि के हुन्छ त? यो ग्रे टर्नर साइन देखिन्छ है त। यो ग्रे टर्नर साइन मात्र नभएर एक्युट पेन्क्रियाटाइटिसमा क्युलिन साइन र ग्रे टर्नर साइन दुवै देखिन्छ है त। यो क्युलिन साइन चाहिँ के हुन्छ त? कुलिन साइन चाहिँ हाम्रो नाइटो वरिपरि छ, त्यही भएर यसलाई हामी पेरी अम्बाइलिकल भन्छौँ है त, पेरी अम्बाइलिकल भन्छौँ। कुलिन साइन चाहिँ पेरी अम्बाइलिकल छ। ग्रे टर्नर साइन चाहिँ कहाँ छ त? फ्ल्याङ्कमा छ। यो कुरा जान्नु पर्यो है त। यो पनि एक्युट पेन्क्रियाटाइटिसमा देखिँदो रहेछ। अब रियर केसमा चाहिँ कहिलेकाहीँ स्प्लिनिक रप्चरमा पनि देखिन्छ। स्प्लिन भनेको चाहिँ हाम्रो एउटा इम्पोर्टेन्ट भिसरल अर्गन हो। यो स्प्लिनको रप्चर भयो भने के देखिन्छ त? ग्रे टर्नर साइन देखिन्छ। स्प्लिनको बारेमा मैले एक दुईवटा कुरा थप्छु। यसलाई हामीले जानिरहेको कुरा, यसलाई हामी ग्रेभ यार्ड अफ आरबिसी भन्छौँ, यार्ड अफ आरबिसी भन्छौँ है त। यसलाई ब्लड ब्याङ्क अफ बडी पनि भन्छौँ है त, ब्लड ब्याङ्क अफ बडी पनि भनिन्छ। र यो स्प्लिन चाहिँ के हुन्छ भने स्प्लिन रप्चर कतिखेर हुन्छ? जब तपाईँको ब्लन्ट एब्डोमिनल ट्रमा भयो। So blunt abdominal trauma हुँदा सबभन्दा पहिला इन्जर्ड हुने अर्गन भनेकै स्प्लिन हो है त। सो ब्लन्ट एब्डोमिनल ट्रमामा स्प्लिन रप्चर भयो, जसले गर्दाखेरि चाहिँ इन्ट्रापेरिटोनियल ब्लिड भयो र इन्ट्रापेरिटोनियल ब्लिडको मेनिफेस्टेसनको रूपमा के आयो त? ग्रे टर्नर सिन्ड्रोम आयो। सो भनेपछि हामीले के थाहा पायौँ? इक्टोपिक प्रेग्नेन्सी पनि देखिँदो रहेछ, एक्युट पेन्क्रियाटाइटिस पनि देखिँदो रहेछ, स्प्लिनिक रप्चर पनि देखिँदो रहेछ। भनेपछि हाम्रो एन्सर के हुन्छ? अल अफ the above हुन्छ। सो यो क्वेसन चाहिँ यति कन्सेप्ट बुझेर गइयो भने हामीले अरू क्वेसन पनि सकिन्छ, जस्तै एक्टोपिक प्रेग्नेन्सीको मोस्ट कमन साइट है त, क्युलिन साइन केमा देखिन्छ, यो सबै क्वेसनहरू हामी सल्भ गर्न सक्छौँ। अर्को सोधिरहने क्वेसन भनेको ब्लन्ट एब्डोमिनल ट्रमा। यस्तै यस्तै किसिमका फर्दर डिस्कसन चाहिँ हामी हाम्रो एपबाट फर्दर डिस्कसन गर्न सकिन्छ। आजको लागि हामी
तपाईँ यस्तै भिडियोजहरू हेरी घरै बसी हेल्थ एसिस्टेन्टको लोकसेवा र लाइसेन्सको तयारी गर्न चाहनुहुन्छ भने अहिले नै मेरो स्कुल नेपाल एप डाउनलोड गर्नुहोस् वा डिस्क्रिप्सनमा दिएको लिङ्कमा जानुहोस्। धन्यवाद।